सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा सधैँझै यस गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित तयारी सम्बन्धीको प्रस्तुति लिएर आउने क्रममा आज भने तपाईहरू समक्ष सशस्त्र प्रहरी जवान लिखित परीक्षा सम्बन्धीको प्रस्तुति लिएर म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। जो जो भाइ बहिनीहरू सशस्त्र प्रहरी जवान लिखित परीक्षाका लागि तयारी हुनुहुन्छ, जो जो भाइ बहिनीहरू सशस्त्र प्रहरी बन्नका लागि इच्छुक हुनुहुन्छ भने आजको प्रस्तुति एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसकारण तपाईहरूले आजको प्रस्तुति अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब पनि गरिदिन तपाईहरू समक्ष म विनम्र अनुरोध गर्दछु। भाइ बहिनीहरू, सशस्त्र प्रहरी जवान लिखित परीक्षा जम्मा 100 पूर्णाङ्कको हुन्छ र उत्तीर्णाङ्क 40 हुन्छ, भनेको 40 नम्बर भन्दा बढी नम्बर लिएमा हामी पास हुनेछौँ। समय जम्मा हाम्रो लागि 2 घन्टा 30 मिनेटको हुनेछ, जुन चाहिँ 100 पूर्णाङ्कको लिखित परीक्षा दिने समय हो। अब विषय 4 विषय हुन्छ। ती के के हुन् त? के के हो भन्दा नम्बर 1 नेपाली विषय 30 पूर्णाङ्क, नम्बर 2 अङ्ग्रेजी विषय 20 पूर्णाङ्क, नम्बर 3 गणित विषय 20 पूर्णाङ्क र नम्बर 4 पेसा सम्बन्धी जम्मा 30 पूर्णाङ्क। पेसा सम्बन्धी भनेको के हो त भन्दा तपाई सशस्त्र प्रहरी जवान लिखित परीक्षा दिने हुँदा अथवा सशस्त्र प्रहरी बन्ने हुँदा तपाईले सशस्त्र प्रहरीको पेसा सम्बन्धीको ज्ञानबाट परीक्षामा 30 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ भन्ने बुझ्नु पर्दछ। भाइ बहिनीहरू, हामीलाई थाहा भइसकेको छ सशस्त्र प्रहरी जवान लिखित परीक्षामा 100 पूर्णाङ्कको 4वटा विषयहरू समावेश गरेर प्रश्नपत्र आउँदछ। ती 100 पूर्णाङ्कको प्रश्नपत्र कति प्रकारको हुन्छ भन्दाखेरि प्रश्नको प्रकारमा जम्मा 2 प्रकारको हुन्छ। अब ती के के हुन् भन्दाखेरि नम्बर 1 वस्तुगत प्रश्न, नम्बर 2 विषयगत प्रश्न। वस्तुगत प्रश्न भनेको के हो त भन्ने हामीले बुझौँ। वस्तुगत प्रश्न भनेको प्रश्नपत्रमा नै, भनेको क्वेसन पेपरमा नै उत्तर भएको प्रश्नलाई वस्तुगत प्रश्न भनिन्छ, जसको उत्तर छानेर उत्तर पुस्तिकामा लेख्नु पर्दछ। कुरा बुझिसक्नु भएको छ। अब 2 नम्बरको विषयगत प्रश्न भनेको चाहिँ कस्तो हो त भन्दाखेरि विषयगत प्रश्न भनेको आफूले जीवनकालमा आर्जेको ज्ञानलाई उत्तर पुस्तिकामा उत्तरको रूपमा लेख्नुपर्ने खालको प्रश्न हो, जुन चाहिँ उपयुक्त लेखन सिपको आवश्यकता पर्दछ। भनेको चाहिँ विषयगत प्रश्न चाहिँ सशस्त्र प्रहरी जवानको परीक्षामा प्रश्न पत्रमा उत्तर आउँछ, त्यो चाहिँ हाम्रो दिमागको खेल हो। हाम्रो दिमागमा भएको, हाम्रो दिमागमा हामीले जीवनकालसम्म आर्जेको ज्ञानलाई प्रश्नपत्रमा आएको उत्तर उपयुक्त तरिकाले उत्तर पुस्तिकामा लेख्नु पर्दछ, जुन उत्तर लेख्न चाहिँ हामीसँग सिप हुनुपर्दछ। उत्तर लेख्ने सिप छैन भने हामीले वस्तुगत प्रश्नको उत्तर दिन सक्दैनौँ। अहिलेसम्म भाइ बहिनीहरू कस्तो लाग्दैछ? यदि राम्रो लागेमा एक लाइक कन्जुसाइ नगरिकन गरिदिनुहोला। भाइ बहिनीहरू, हामीलाई थाहा भइसकेको छ हामीले 100 पूर्णाङ्कको परीक्षा 4वटा विषयबाट दिनुपर्छ अथवा परीक्षामा 4 विषयको प्रश्नपत्र आउँदछ। त्यस कारणले नम्बर 1 मा नेपाली विषय 30 पूर्णाङ्कको परीक्षामा प्रश्नपत्र आउँदछ। ती कुन कुन टपिक्सबाट आउँदछ त? प्रत्येक विषयको प्रश्नपत्रहरू लोक सेवा आयोगको पाठ्यक्रम अनुसार आउँदछ। अब लोक सेवा आयोगको पाठ्यक्रममा सशस्त्र प्रहरी जवानको लागि नेपाली विषयमा कुन कुन टपिक्सबाट, शीर्षकबाट प्रश्नहरू आउँदछ भन्दाखेरि नम्बर 1 व्याकरणबाट जम्मा 6 पूर्णाङ्कको आउँदछ। त्यस्तै गरी नम्बर 2 रूपान्तरणबाट 6 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ है। त्यस्तै गरी नम्बर 3 मा वर्णमालाबाट जम्मा 8 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ। त्यस्तै गरी नम्बर 4 मा निबन्धबाट जम्मा 5 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ र नम्बर 5 मा चिठीबाट 5 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ। अब तपाईले यी व्याकरण चाहिँ कुन कुन हो त भन्दाखेरि नाम, सर्वनाम र विशेषणबाट आउँदछ। यसरी रूपान्तरणमा चाहिँ के त भन्दाखेरि जुन चाहिँ नेपालीमा लेखेको हुन्छ उक्त नेपालीमा लेखेको वाक्यलाई चाहिँ अङ्ग्रेजीमा रूपान्तरण गर्नुपर्ने हुन्छ। यसरी नै तपाईहरूले फेरि पनि मैले अर्को प्रस्तुतिमा यी नेपालीको 30 पूर्णाङ्कको प्रश्नहरू व्याकरणको कुन कुनबाट आउँदछ र कसरी हामीले समस्याको समाधान गर्नुपर्दछ भनेको प्रश्नको उत्तर लेख्नु पर्दछ त भन्ने सहितको मैले प्रस्तुति लिएर म तपाईहरू समक्ष आउनेछु। त्यस कारणले जहिले पनि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गरेर आउने भिडियोको प्रतीक्षामा बस्न होला। यदि तपाई गाउँ शिक्षा युट्युब च्यानलको नियमित भिडियो हेर्नुभयो भने तपाईलाई सशस्त्र प्रहरी जवान बन्नका लागि कुनै अप्ठ्यारो पुग्ने छैन, कुनै बाधा पुग्ने छैन, तपाई अवश्य पास हुनुहुनेछ। भाइ बहिनीहरू, अब अर्को विषय रहेको छ अङ्ग्रेजी। अङ्ग्रेजीबाट 20 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ। ती 20 पूर्णाङ्क चाहिँ कहाँ कहाँदेखि आउँदछ भन्दाखेरि नम्बर 1 व्याकरणबाट 6 पूर्णाङ्कको, नम्बर 2 काल टेन्सबाट 6 पूर्णाङ्कको, नम्बर 3 वर्णमाला 4 पूर्णाङ्कको र नम्बर 4 खाली ठाउँ भर्ने 4 पूर्णाङ्कको गरी जम्मा 20 पूर्णाङ्कको प्रश्नपत्र आउने गर्दछ। यसको पनि मैले यी व्याकरण कुन कुन टपिक्सबाट पर्दछ त, जस्तै व्याकरण कहाँ कहाँदेखि आउँछ भन्दाखेरि प्रिपोजिसन, आर्टिकल है, यिनीहरूबाट आउने हुन्। यसको पनि मैले आउने दिनमा भिडियो पूर्ण रूपमा बनाएर म तपाईहरू समक्ष उपस्थित हुने नै छु। त्यतिखेर मजाले तपाईहरूलाई बुझाउने छु। मात्र आज तपाईहरूलाई सरसर्ती जानकारी दिन गइरहेको छु। अर्को 3 नम्बरमा थियो गणित है। गणित 20 पूर्णाङ्कको हुन्छ, 20 पूर्णाङ्कको प्रश्न परीक्षामा आउँदछ। ती 20 पूर्णाङ्कको कुन कुन पाठबाट आउँदछ त, कुन कुन टपिक्सबाट आउँदछ त भन्दाखेरि नम्बर 1 आधारभूत हिसाब भनेको जोड घटाउ भाग गुणाबाट 12 पूर्णाङ्कको प्रश्न आउँदछ। नम्बर 2 अङ्क र अक्षरमा लेख्ने, अङ्कमा छ भने अक्षरमा, अक्षरमा छ भने अङ्कमा लेख्ने 6 पूर्णाङ्कको आउँदछ। त्यस्तै गरी नम्बर 3 खाली ठाउँ भर्ने 2 पूर्णाङ्कको गरी जम्मा 20 पूर्णाङ्कको प्रश्न गणितबाट परीक्षामा आउने गर्दछ। यसको पनि मैले एक एक गरी गाउँ शिक्षा युट्युब च्यानलमा भिडियो हाल्ने नै छु। तबसम्म तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गरेर प्रतीक्षा गर्नुभयो भने अवश्य तपाईको प्रतीक्षाको फल तपाईको जिज्ञासाको रूपमा मिठो हुने नै छ। भाइ बहिनीहरू, अर्को 4 नम्बरमा रहेको छ पेसा सम्बन्धीको 30 पूर्णाङ्कको है। पेसा भनेको सशस्त्र प्रहरी सेवा सम्बन्धीको प्रश्न आउँदछ 30 पूर्णाङ्कको। यो भने भाइ बहिनीहरूलाई गणित, अङ्ग्रेजी, नेपाली भन्दा निकै अलिक गाह्रो हुने, किनभने जसलाई जुन पेसासँग सम्बन्धित रहन्छ त्यसैलाई बढी त्यस पेसासँग सम्बन्धित कुराहरू आउने हुन्छ। त्यसकारण तपाईहरू कोही पनि सशस्त्र प्रहरी पेसासँग सम्बन्धित हुनुहुन्न। त्यसकारण तपाईलाई सबैभन्दा गाह्रो लाग्ने नै पेसा सम्बन्धीको 30 पूर्णाङ्कको परीक्षा नै गाह्रो हुनेछ। यसको लागि गाउँ शिक्षा युट्युब च्यानलमा मैले एक एक गरी भिडियो लगाउने छु र मैले लगाएको भिडियो तपाईले हेर्नुभयो भने तपाईले अवश्य राम्रोसँग पास गर्नुहुनेछ। त्यसकारण तपाईले चिन्ता लिनुपर्ने छैन। जसको लागि तपाईले मात्र गाउँ शिक्षा युट्युब च्यानलको प्रस्तुति भिडियोको रूपमा तपाईलाई उपलब्ध हुनेछ। त्यसैले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले अपलोड गरेको भिडियो तपाईलाई आउनेछ र मेरो भिडियो हेरिसकेपछि तपाईलाई तपाईको परीक्षाको लागि एकदमै सहयोग पुग्नेछ। यो पेसा सम्बन्धीको 30वटा प्रश्न चाहिँ सशस्त्र प्रहरी ऐन 2058 र सशस्त्र प्रहरी नियमावली 2072 अनुसार तपाईहरूलाई परीक्षामा जम्मा 30 पूर्णाङ्कको 15वटा प्रश्न आउँदछ भनेको एउटा प्रश्न मिलाउँदाखेरि 2 नम्बर हामीले प्राप्त गर्न सकिन्छ र यो चाहिँ वस्तुगत प्रश्न हुन्छ। एउटा प्रश्नको चारवटा विकल्प हुन्छ। चारवटा विकल्प मध्ये हामीले वस्तुगत प्रश्नको उत्तरको रूपमा एकवटा सही विकल्प छानेर लेख्नुपर्ने हुन्छ। आजको सशस्त्र प्रहरी जवान लिखित परीक्षा सम्बन्धीको भिडियो तपाईहरूलाई मैले प्रस्तुत गरेको थिएँ। अवश्य तपाई लिखित परीक्षा भनेको के हो भन्ने जिज्ञासा थियो भने तपाईको जिज्ञासा पुरा भएको छ। यतिले मात्रै पुरा भएको छैन। तपाईको जिज्ञासा पूर्ण रूपमा मेटाउनका लागि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर अनिवार्य नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले अपलोड गरेको भिडियोहरू तपाईले प्राप्त गर्नु हुनेछ र तपाईको परीक्षालाई सहयोग पुग्नेछ। आजको भिडियो तपाईलाई कस्तो लागेको छ? तपाईलाई आज मलाई लाग्छ निकैवटा तपाईमा को मनको खुल्दुली रहेको छ। तपाईको मनमा धेरैवटा प्रश्न खेलेको छ। तपाईको मनको प्रश्न कमेन्ट बक्समा लेखिदिनु भयो भने कमेन्टमा नै मैले तपाईको जिज्ञासाको प्रति उत्तर दिनेछु। त्यसकारण आज चाहिँ मैले तपाईहरूबाट धेरैभन्दा धेरै कमेन्ट आओस् भनेर मोटामोटी जानकारी दिएको थिएँ। अवश्य तपाईको जिज्ञासाका आशा गर्दै फेरि भेट्ने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त, फेरि पनि भेटौँला।